8 वर्षपछि फिल्ममा फर्किए महानायक राजेश हमाल, नरसिंह अवतारमा देखाए खतरनाक एक्सन। दर्शकबिन, महानायक राजेश हमालले नरसिंह अवतार मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा 8 वर्षपछि पुनः कमब्याक गरेका छन्। हमालको कमब्याक फिल्म नरसिंह अवतारको प्रतीक्षित ट्रेलर बिहिबार सार्वजनिक भएको छ। 3 मिनेटभन्दा लामो ट्रेलरमा हमाललाई नरसिंह अवतारको रूपमा देख्न पाइन्छ। यो फिल्ममा राजेश हमालको जोडीको रूपमा नायिका नीति शाह रहेकी छिन्। चलचित्र नरसिंह अवतारको ट्रेलर रिलिज गर्न बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरिएको थियो। अब हामी तपाईलाई उक्त पत्रकार सम्मेलनको एक्सक्लुसिभ दृश्यहरू देखाउँदैछौँ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि कलाकारको लागि त कुनै पनि नयाँ प्रोजेक्ट गर्दाखेरि त्यो भइ नै रहन्छ। म विगतमा लगातार चलचित्र गर्दाखेरि पनि हरेक नयाँ चलचित्र खेल्दा या नयाँ चलचित्र प्रदर्शन हुँदाखेरि एक किसिमको उत्सुकता भइ नै हाल्छ, होइन? त्यो चलचित्र दर्शकहरूले कसरी लिनुहुन्छ, आफूले गरेको चरित्र, आफूले गरेको अभिनयमा न्याय भयो भएन भन्ने त हरेक प्रोजेक्टमा हुन्छ। अब नरसिंहमा त अझ बढी किन हुन्छ भने एउटा अन्तरालपछि गरेको छु, एउटा ग्यापपछि मैले यो चलचित्र गरेको छु। अब ती सबै कुराहरू नहुने त कुरै भएन कि दर्शकहरूले यो चलचित्रलाई कसरी लिनुहुन्छ, होइन? आफ्नो जुन चरित्र मैले निर्वाह गरेको छु त्यो चरित्रलाई कसरी लिनुहुन्छ, सम्पूर्ण चलचित्रलाई कसरी लिनुहुन्छ, जुन कथावस्तु हामीले पेश गरेको छौँ त्यो कथावस्तुलाई कसरी आत्मसात गर्नुहुन्छ भन्ने खुल्दुली त म लगायत हरेक हामी जति पनि यो टिममा छौँ सबैलाई भइरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि एक किसिमको विश्वास चाहिँ के छ भने सायद हाम्रो जुन एउटा हामीले काम गरेका छौँ, जुन मेहनत गरेका छौँ र दर्शकहरूले पनि जुन अपेक्षा राख्नु भएको छ त्यस अनुकूल चाहिँ नि हामीले कुनै न कुनै हिसाबबाट चाहिँ नि न्याय गर्न सकेका छौँ जस्तो चाहिँ नि फिल भइरहेको छ। तर अब चलचित्र प्रदर्शन नहुने जेलसम्म एक किसिमको खुल्दुली त भइ नै हाल्छ नि। अझ अघि मैले भने जस्तो एउटा ग्यापमा गरिरहेको चलचित्र, एउटा समय अवधिमा गरिरहेको चलचित्र प्रति त हुने नै भयो। त्यस कारण त्यो किसिमको फिलिङ्स त भइ नै हाल्छ।
जस्तै राजेश सर, अब तपाईँ लामो समयपछि चाहिँ नाच्नु भएको छ होइन फिल्ममा, त्यो लामो ग्यापपछि तपाईँको अब कमब्याक फिल्ममा तपाईँले नाच्नका लागि चाहिँ कतिको सहज थियो त्यो गीत पनि?
म नाचिरहने मान्छे हो, खालि सङ्गीत मात्रै चाहिन्छ, सङ्गीत सुने होइन के गाह्रो हो नि।
अब
अब चलचित्रमा हेर्नुहोस्, अब एकदम नाच्ने चाहिँ नि मेरो एकदम सशक्त पोइन्ट नभए तापनि जुन चलचित्रमा जुन किसिमको चाहिँ नि नाचगान चाहिन्छ, जुन किसिमको हावभाव चाहिन्छ एउटा गीत गर्दाखेरि, त्यो त एउटा कलाकारको नाताबाट दिइ नै हालिन्छ नि। एकदमै स्टेजमा गएर भयङ्कर नृत्य गर्ने किसिमको व्यक्तिमा नहोला, तर चलचित्रको आवश्यक अनुसार चलचित्रको गीत सङ्गीतले जे मागेको छ, कस्तो किसिमको हावभाव, कस्तो किसिमको अदा, होइन, कस्तो किसिमको ढाँचा खोजेको छ, अब त्यो त गर्दै आइरहेको हो र यसमा गर्दाखेरि पनि खासै त्यस्तो केही आपत्ति त भएन।
जस्तै तपाईँको एकदम चर्चित डायलग हे भन्ने जुन छ नि, त्यो चलचित्रमा पनि राख्ने चाहिँ तपाईँको जुन डिसिजन उहाँ डाइरेक्टर साहबको हो कि तपाईँको? मलाई चाहिँ यो चाहिँ भन्नै पर्छ है भन्ने थियो कि हाम्रो डाइरेक्टर साहबले होइन राखिदिउँ सरको भन्नुभयो?
यो चाहिँ बढी तपाईँकै ज्वरो हो जस्तो छ, होइन? मैले त्यो सोचे पनि थिएन खास भन्ने हो भने, तर उहाँले नै भन्नुभयो। अनि मलाई पनि ठिकै लाग्यो, किनकि अब यो हे भन्ने खालि हे हे मात्रै होइन कि यो हे एउटा गहिरो माने छ। यो जहाँ अन्याय अत्याचार भइरहेको छ, जहाँ चाहिँ नि व्यक्तिलाई अप्ठ्यारोमा परिरहेको छ, त्यहाँ चाहिँ नि मेरो चरित्र प्रकट भएर हे भनेपछि अब अन्याय र अत्याचार रोकिन्छ भन्ने सङ्केत हो। त्यस कारण एउटा यसको गहिरो माने छ हेको, त्यस कारण पनि हो। तर यो नरसिंहमा गर्दाखेरि यो सिन गर्ने बेलासम्म पनि त्यो हे चाहिँ नि मेरो दिमागमा चाहिँ नि आएको थिएन। दिवाकरजीले चाहिँ नि स्पोन्टेनियसली भन्नुभयो, मलाई पनि ठिकै लाग्यो अनि गरेँ, त्यही नै हो।
एउटा हे मात्र नभए त्यो स्लोगन हो, त्यस हिसाबले नै हामीले त्यो छुटाउनु हुँदैन।
प्रश्न पनि मेरो प्रश्न पनि महानायकलाई नै छ होइन। यति पछि आफ्नो क्राफ्टमा फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै यो क्राफ्टमा हजुरले सबभन्दा इन्जोय गर्ने कुरा चाहिँ के रहेछ? एक्टिङ एज अ क्राफ्टमा चाहिँ what move you भन्ने कुरा चाहिँ बुझ्नु मन छ मलाई।
होइन, कलाकारलाई सबभन्दा इन्जोयमेन्ट के हुन्छ नि, जब उसले कलाकारिता गर्न पाउँछ, अनि त्यो सबभन्दा प्रथम कुरा। त्यस पश्चात चाहिँ नि अब जुन कलाकारिता गरिरहेको छ त्यसमा ऊ कतिको, उसलाई त्यो अब चरित्रप्रति ऊ कतिको चाहिँ नि आकर्षित छ, त्यसको कथावस्तुमा कतिको आकर्षित छ, जुन टिमले बनाइरहेको छ त्यो टिमसँग उसको कतिको सहजता छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। तर कलाकारको लागि पहिलो बिन्दु भनेको त कलाकारिता गर्न पाउनु भन्नु नै एउटा आकर्षित कुरा हो। तर यसमा चाहिँ मैले अघि भने जस्तो सम्पूर्ण कुराहरू चाहिँ जुटेको छ, मिलेको छ, त्यस कारण नै। र एउटा ग्यापपछि गरे पश्चात पनि अब चलचित्रको छायाङ्कन जब पहिलो दोस्रो दिन गर्दै गयौँ, त्यो गर्दाखेरि चाहिँ नि यतिका ग्याप भएको जस्तो पनि फिल भएन। यस्तो फिल भयो कि माने चलचित्र गरि नै रहेछु निरन्तर जस्तो। अब सरोजजीसँग पनि त्यतिका वर्षपछि भेट हुँदाखेरि लागेन कि ओहो यतिका वर्षपछि भेट भएर फेरि चलचित्र गरिरहेछौँ, यस्तो लाग्यो कि हामी भेटि नै रहेछौँ, गरि नै रहेछौँ जस्तो पनि फिल भयो। त्यही नै हो।
दाइलाई सोध्नु भयो कि मलाई?
क्यारेक्टरको बारेमा चाहिँ नभनौँ अहिले, यो थिएटरमै हेर्न मजा आउँछ हैन। अब अफकोर्स मलाई मन परेरै मैले यो चलचित्रमा काम गर्छु भनेको। जहाँसम्म महानायकसँग काम गर्ने अघि उहाँले पनि भन्नुभयो, हामी भलै पर्दामा सँगै देखिया थिएनौँ, तर लगभग हरेक वर्ष हामी भेट्थ्यौँ, केही कार्यक्रमहरू गर्थ्यौँ अमेरिकामा, हामी अरू कन्ट्रीहरूमा पनि गयौँ सँगै। त्यसले गर्दाखेरि त्यो ग्याप के पनि फिल भएन। हामी उही पहिला जस्तो थियौँ त्यही रूपमा।
पर्दामा चाहिँ कति भिन्नता पाउनुभयो उहाँलाई अहिले र त्यो बेला?
मलाई चाहिँ नि यसपालि के फिल भयो भने, स्पेसल्ली राजेशजीको बारेमा भन्नुपर्दाखेरि उहाँले यो सिनेमामा साँच्चीकै मेहनत गर्नुभएको छ। मैले धेरै सिनेमा त गरेको छैन, उहाँसँग 5वटा सिनेमा गरेको हो, तर पहिलाको भन्दा एकदम डिफ्रेन्ट राजेश हमाललाई मैले पाएँ। सानो उदाहरणको लागि कुनै कुनै सर्ट कस्तो हुन्छ भने रियाक्सनको लागि मेरो सर्ट खिचिरहेछ, उहाँको डायलग भइरहेछ, मैले रियाक्सन दिनुपर्छ भने मैले पहिला पहिला के हुन्थ्यो भने एसिस्टेन्ट डाइरेक्टर अथवा चिफ एडी भनिन्छ नि, उहाँहरू आएर बोलिदिनुहुन्थ्यो, तर यसपालि होइन, उहाँ आफै उभिनुभयो। त्यो भिन्नता मैले उहाँमा पाएँ। त्यो भनेको उहाँ साँच्चीकै सिरियसली यो सिनेमामा एकदमै लाग्नु भएको थियो, उहाँको मेहनत देखिन्थ्यो, जुन मलाई एकदमै काम गर्न सजिलो भयो त्यो कारणले गर्दाखेरि। किनभने राजेश हमालले बोलेको डायलग अरू कसैले पनि अगाडि बोलिदिँदाखेरि त्यो फिल मैले रियाक्सन दिँदाखेरि आउँथेन। त्यसको लागि thank you राजेशजी।
ले भन्नुभएको थियो कि तपाईँले चाहिँ यही फिल्मलाई चाहिँ आफ्नो पहिलो फिल्म भनेर ठानिराख्नु भएको छ अरे, किनभने योभन्दा अगाडि पनि तपाईँले धेरै फिल्महरू गरिसक्नु भएको छ, किन नरसिंहलाई नै आफ्नो पहिलो फिल्म ठान्नुभएको छ?
हजुर होइन, अब आफूले काम गरेको चलचित्र सबै राम्रै हुन्छन्, काम सबै राम्रो हुन्छ होइन। अब हरेक कामलाई पहिलो काम भनेर लागि भने त्यही इनर्जी साथ काम गरिन्छ भन्ने मेरो बुझाइ हो, त्यही हो नै।
सो कतिको गाह्रो भयो एक्सनमा हुनुहुन्थ्यो तपाईँ होइन, त्यसमा नरसिंह को हो भनेर कन्फ्युजै छौँ कि अब राजेश हमाल सर हो कि हजुर हो?
अब त्यसको लागि त जेठ नौ कुर्नु पर्यो होइन। काम गर्न त पक्कै पनि सजिलैसँग काम गरेँ, त्यस्तो धेरै गाह्रो त भएन। अब नरसिंह को हो, नरसिंह के हो, कति कुराहरू दाइले नै भनिसक्नुभयो, सेम नै कुराहरू हुन्छ र बाँकी कुराहरू भनेको थाहा पाउनको लागि चाहिँ जेठ 9 नै कुर्नु पर्यो। त्यति चाहिँ यसो धैर्य गरिदिनु भए राम्रो हो। Thank you.
ए हस् हस्।
यो अवतार किन हरायो? प्लस अर्कै नेम नरसिंह भन्ने पनि दर्ता छ क्यारे विकास बोर्डमा। अस्ति एक्टर र एक्टर टेक वानमा टेक वान भिनाउँदाखेरिको लफडाहरू त थाहा नै छ। फेरि योभन्दा अगाडिको नरसिंहसँग छलफल भएको छ कि छैन? हामी पनि पेलेरै जाउँ भन्ने सोचमा हुनुहुन्छ कि छलफल भएको छैन?
यो विषयमा चाहिँ मेरो टाइटल दर्ता हुनुभन्दा अगाडि नै सम्बन्धित व्यक्तिसँग मैले धेरैचोटि गफ गरेको हो र उहाँ मेरो साथी नै हुनुहुन्छ। र अर्को कुरा मैले विकास बोर्डमा गएर उहाँहरूसँग पनि यो विषयमा डिस्कस गरेर उहाँले नै उहाँलाई फेरि कल गरेर हामीले यो नरसिंह अवतार पाएका हौँ होइन। अब मलाई नि भर्खर जानकारीमा आयो यस्ता कुराहरू, तर यो टाइटल दर्ता हुनुभन्दा धेरै अगाडि नै हामीले यो विषयमा उहाँहरूसँग, प्रोडक्सनसँग पनि, उहाँको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ र विकास बोर्डसँग पनि यसको बारेमा कुरा भएको हो। त्यो हिसाबले हामीले पेल्ने होइन कि हामी यो विषयमा चाहिँ पहिलेदेखि नै हामी उहाँसँग छलफल गरेरै हामीले यो नाम प्राप्त गरेका हौँ।
मेरो एउटा प्रश्न छ है, धेरै जसो मुभीहरूमा चाहिँ हामीले देख्छौँ कि अब लेडिजलाई चाहिँ भनौँ न जस्ट रुनको लागि मात्रै, जस्तो अरू पुरुषको लागि जस्तो भनौँ न सबैमा पुरुषको लिड क्यारेक्टर छ नि, अनि फिमेलहरूलाई पनि मेरो लिड क्यारेक्टर भइदियो हुन्थ्यो टाइपको चाहिँ त्यो अनि मेल हिरो भएर पनि फिमेललाई अलिकति भनौँ न त्यो सपोर्ट गरेर बिल्डअप गराउन हेल्प गरेको भए बेटर हुन्थ्यो कि टाइपको मलाई फिल भएको।
हजुर, खास तपाईँलाई भने मैले तपाईँको क्वेसन एकदम जायज छ ट्रेलर हेर्दाखेरि, तर यस्तै चलचित्रमा चाहिँ सबैभन्दा बढी फिमेल क्यारेक्टर चाहिँ लिड हुन्छ। तपाईँले हेर्नुहुन्छ नरसिंहमा के को लागि अथवा कसको लागि भन्दाखेरि चाहिँ फिमेल क्यारेक्टरहरूकै लागि अथवा उहाँहरूले प्रतिनिधि पात्र भएर गरिएको हुन्छ नि, सेन्ट्रल क्यारेक्टर लिड चाहिँ फिमेल क्यारेक्टर नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यहाँ जति देखाइयो तर पनि सिनेमाको एउटा मेन जिस्ट भनेको चाहिँ समाजमा उत्पीडनमा अथवा त्यो वर्गमा परेको लागि मान्छेहरूको लागि जसले आफ्नो बोली बोल्छ अथवा फाइट गर्छ, त्यो हिसाबले गर्दाखेरि क्यारेक्टरहरूले उनीहरूकै लागि फाइट गरेको हुन्छ। त्यस कारणले फिमेल क्यारेक्टरलाई लिड बनेर बनेको चलचित्र हो यो। हस्, धन्यवाद।
यसमा सनिसाजीको अनुभव सुनौँ न, कस्तो रहेको छ आफ्नो क्यारेक्टर?
अनुभव त राम्रो थियो, कस्तो भन्नु, राम्रो नै भयो। अब सुटिङको क्रममा पनि अब कति धेरै उतार चढावहरू पनि आए होइन, अनि फिजिकल्ली पनि अलिकति गाह्रो खालको सिनहरू थियो। हजुरहरूले केही झलकहरू चाहिँ देख्नुभयो होला, तर त्यहाँभित्र एकदमै लुकेका रहस्यहरू अझै धेरै छन्। सो राम्रो अनुभव थियो, जस राम्रो भयो काम गर्नको लागि। अब नबुझेको नजानेको कुराहरू सिकाउनुहुन्थ्यो दिवाकर सरहरूले, उहाँ सबै मेरो को आर्टिस्टहरूले, सो राम्रो भयो।
ल, एकचोटि निर्देशकज्यूलाई दिनुहोस् न माइक। तपाईँलाई चाहिँ महानायकलाई कमब्याक गराउँदाखेरि चाहिँ कतिको त्यो जोखिम मूल्य जस्तो लागिरहेछ? यो भलै यो फिल्मले राम्रो प्रतिक्रिया पाएन भने त्यो दोष तपाईँमा आउने देखिन्छ, कतिको डर महसुस गरिरहनु भएको छ?
महानायकलाई कमब्याक गराउन पाउँदा त जोखिम होइन कि यो त गर्वको कुरा हो फर्स्टमा चाहिँ होइन, त्यो हिसाबले यो जोखिम होइन होइन। डेफिनेटली यत्रो हाम्रो जनताहरूले उहाँलाई महानायक मान्नु भएको छ नि, मलाई त्यसमा जोखिम हुने कुरै भएन। अब च्यालेन्ज चाहिँ हो, चुनौती चाहिँ के हो भने मैले त्यो कुरालाई जस्टिस गर्न सक्छु कि सक्दिनँ भन्ने चुनौती चाहिँ हुन्छ। किन एउटा निर्देशकले अथवा एउटा कथाकारले भनिरहेको कुरा, एउटा आफ्नो भिजनमा भनिरहेको कुरा जति पनि अडियन्स हुनुहुन्छ डिफ्रेन्ट पर्सपेक्टिभबाट एक अर्को कुरा भनेको एक्सपेक्टेसनको लेभल भन्ने हुन्छ। अब यदि उहाँले महानायकले यत्रो वर्षपछि कमब्याक गरिदिन्छ त्यो एक्सपेक्टेसनको लेभल पनि एक लेभलमा हाई नै हुन्छ। त्यो हिसाबले त्यो चुनौती छ, नभएको होइन, तर पनि त्यो चुनौती समक्ष हामी जुझ्न तयार छौँ र जहाँसम्म लाग्छ अडियन्सले हेरेर मलाई गाली गर्नुहुन्न होला। मैले यत्रो वर्षपछि महानायकलाई कमब्याक गराउँदाखेरि यति चाहिँ मलाई विश्वास छ, गाली नै चाहिँ गर्नुहुन्न, एप्रिसिएटै गर्नुहुन्छ र त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ। महानायक राजेश हमालज्यूको चाहिँ एउटा ग्याप पछिको चलचित्र भएको हुनाले अलिक बढी प्रेसर प्लस मेहनत सबै कुरा जरुरी थियो। त्यो हिसाबले हाम्रो सम्पूर्ण टिमले स्वयं दादाले नै पनि एकदमै धेरै मेहनत गर्नुभएको छ। आशा छ ट्रेलर हजुरलाई मनपर्नेछ, मन पर्यो होला र सिनेमा पनि एक हदसम्म हजुरलाई पक्कै पनि मनपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। बाँकी जेठ 9 गते। धन्यवाद।
अबका लागि उषाजी।
नमस्ते सम्पूर्ण मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो चलचित्रको गीत त एकदमै ट्रेन्डिङमा गइसकेको छ। आजको ट्रेलर अवश्य पनि हजुरहरूलाई राम्रो लाग्यो होला, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। Thank you Diwakar Bhattarai for convincing me to enter Nepali movie industry र मेरो एकदम गुड डिसिजन जस्तो फिल भइरहेछ। एन्ड thank you राजेश दाई, thank you Raj, thank you Sanisha, Saroj दाई, thank you all entire team, thank you so much each and every one. र मेरो यो पहिलो चलचित्र नरसिंहको पहिलो गीत ट्रेन्डिङमा गयो, पहिलो आज झलक ट्रेलर पनि राम्रो भएको छ, हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा छ। बाँकी अरू हाम्रो काम, विशेष गरेर म चाहिँ मेरो कामलाई लिएर कस्तो हुन्छ भनेर एक्साइटेड छु, कसरी मलाई दर्शकले हेर्नुहुन्छ भन्ने, किनभने अभियसली पहिलोमा अलिकति डर त हुन्छ नै। सो हजुरहरू सबैलाई जेठ 9 गते डेट चाहिँ मार्क गरेर राख्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। Thank you so much.
अब उषाजीका कुरा सुनिसकेपछि म यता आएँ, अर्को प्रोड्युसरले फेरि मलाई बोल्न दिन्छ कि दिँदैन भनेर घुरिरहेको थियो यता। मेरो भाइ पनि हो ध्रुव, कुरा केही गरौँ।
नमस्कार सबै जति आउनु भएको छ पत्रकार मित्रहरू, धेरै धेरै आभारी छु होइन। अब जेठ 9 गते चलचित्र नरसिंह अवतार लाग्दैछ, हजुरहरूले धेरै सपोर्ट गरिदिनु पर्यो। अब हाम्रो पनि इन्टायर टिमले मेहनत साथ बनाएका छौँ होइन, आशा छ राम्रो चल्छ। Thank you so much.
धन्यवाद नरेशजी। सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि नमस्कार। एन्टायर हाम्रो टिमलाई बधाई भन्न चाहन्छु। अघि नरेशजीले भन्नुभयो जस्तै 3 करोड नेपालीले प्रतीक्षा गरेका फिल्म हो because of महानायक राजेश हमाल। मलाई आशा छ यो 3 करोड मान्छेले हाम्रो यो सिनेमालाई माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। हामी सबैलाई शुभकामना। धेरै पछि लगभग 32 वर्षपछि स्क्रिन सेयर गर्न पाएँ महानायकसँग, त्यो मेरो लागि पनि गौरवको कुरा थियो। सँगसँगै अब राजभाइ जो एकदम एनर्जेटिक नयाँ प्रतिभा उभरेर आउनु भएको छ, सनिसाजी, अनि मेरो जोडी उषाजी। Thank you director साहब बिलिभिङ अन अस। तपाईँको हार्डवर्कले अवश्य पनि केही रङ ल्याउँछ भन्ने ट्रेलर हेरेर मलाई त्यस्तो झझल्को पाएँ। Thank you.
सर्वप्रथम त सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्ते र आफ्नो अमूल्य समय निकालेर हामीलाई साथ दिनको लागि आइदिनु भयो र भर्खरै हाम्रो चलचित्र नरसिंह अवतारको ट्रेलर हेरिसक्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई? यसरी नै हजुरहरूले चलचित्र पनि मन पराइदिनु हुनेछ भन्ने आशा छ र जेठको 9 गते हाम्रो चलचित्र नरसिंह अवतार देशका सबै सिनेमाघरहरूमा प्रदर्शनीमा आउँदैछ। आशा छ सबैजना दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ र यही नै हो। Thank you. अब हाम्रो सम्पूर्ण टिमले एकदमै धेरै मेहनत गरेका छौँ, पक्कै पनि सबैलाई राम्रो लाग्नेछ। Thank you.
बोल्न पनि राम्रो, आखिर भट्टराईकी छोरी। अबका लागि म यता उभिएँ। मैले भट्टराईकी छोरी भन्ने बित्तिकै राजेश दाईले मलाई यसो हेर्नुभयो, दाई हजुर पनि त भट्टराईको ज्वाइँ। अबका लागि राज कटुवाल।
Thank you दाई, उपस्थितिको लागि सबैलाई धन्यवाद। अब खासै बोल्नुपर्ने कुरा त केही छैन। हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो भनेर अब नायिकाजीले सोधिसक्नुभयो होइन, तपाईँहरूले राम्रो लागेको भन्ने प्रतिक्रिया दिनुभयो, त्यसको लागि धन्यवाद। बाँकी कुरा चाहिँ जेठ 9 पछि गरौँ होला। जय नरसिंह।
म यता उभिएँ, अब मेरो फोटो कसैले काट्न सक्दैन, फोटोमा म आउँछु र भिडियोमा पनि हुन्छु। जय नरसिंह भनेर राजले भनिसकेका छ। राज गजबै देखिया छ ट्रेलरमा, खत्रै देखिया छ। अब मेरो छेउमा महानायक राजेश हमाल हुनुहुन्छ। नरसिंह अवतार महानायक राजेश हमालका कुरा, जोरदार ताली राजेश हमालज्यूका लागि।
सबै राजेश दाईकै then हो। Thank you.
राजजीलाई नै मेरो एउटा प्रश्न, मेरो भन्दा पनि यो सनिसाजीको प्रश्न, लास्ट प्रश्न, सनिसाजीकै प्रश्न छ। ट्रेलरमा सोध्नु भएको थियो तपाईँ मेरो को हो भनेर, जसको उत्तर तपाईँले दिनु भएन। अब भनिदिनु सनिसाजीको को तपाईँ?
सनिसाजीको कलाकार को आर्टिस्ट होइन, अब सिनेमामा को हो भनेर सोध्नु भएको छ त सिनेमै हेर्नु न एकचोटि, त्यहाँ एन्सर छ त त्यहीँ नै होइन। जेठ 9सम्म त्यसलाई नै कुर्नु न एकचोटि।
त्यति बेलासम्म प्रतीक्षा गर्न नसक्ने दर्शकको लागि।
होइन, त्यो सिनेमाभित्रकै कुरा हो, बाहिर सोध्नु भयो मैले यहाँ भन्थेँ होइन, अब सिनेमाभित्र सोध्नु भएको थियो, त्यो भएर जेठ 9मा दर्शकहरूले एन्सर पाउनुहुन्छ। धन्यवाद।
दर्शन सबैजनालाई। अनि म यो प्रश्न फेरि सोधेँ, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो?
Thank you. हजुरको यति साथ र यो सपोर्ट पाउँदा हाम्रो होल इन्टायर क्रुको लागि ह्याप्पिनेस हो। अनि मैले thank you so much भन्न चाहन्छु my favourite specially Diwakar Bhattarai uncle, Raj Katuwal uncle and Dhruva Neupane uncle for giving me this huge opportunity to be in this movie, and our respective Rajesh Hamal sir, who is the Nepali film industry legend actor. And I want to say again thank you to the whole entire crew of the team for making me so supportive and encouraging me. अब जेठको 9 गते अब हाम्रो मुभी आउँदैछ, अनि आफ्नो रिलेटिभ्स, फ्रेन्ड्स, फ्यामिलीहरूसँग लिएर हलमा हेरिदिनु होला। जय नरसिंहमा। Thank you so much.